समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
उहाँहरूले सही सूचना सम्प्रेषण गर्ने भए त तत्काल कारवाही गर्न सकिन्थ्यो। हामीलाई पनि प्रमाण चाहिन्छ, प्रशासनलाई पनि प्रमाणै चाहिन्छ। कानुन हातमा लिएर गर्ने निकाय त हामी पनि होइनौँ, होइन? हामी कुनै विदेशबाट डलर आएर खाने संस्था पनि हामी होइनौँ। विशुद्ध भोलिन्टियरी जब हो यो है, र सोसाइटीमा हाम्रा कारणले केही सुधार हुन्छ भने हामी सक्रिय बनाउन भनेर गर्ने कुरा हो। तर त्यसलाई सरकारले कानुन बनाएर एउटा सहभागिता दिएको छ र केही अथोरिटीहरू दिएको छ। त्यो मातातमा रहेर हामीले काम गर्ने हो। तर जति प्रकारको हामीलाई चाहिँ त्यो यो हामीलाई सूचना आउनुपर्ने हो, जति साथ र सहयोग आम उपभोक्ताबाट पाउनुपर्ने हो, त्यो नपाएको सन्दर्भमा मैले मिडियाबाट यो कुरा भन्न खोजेको हो, होइन? थाहा भयो त हामीले त कारवाही पनि त गऱ्यौँ नि, होइन? यातायातमा गरेका छौँ, खाद्यान्नमा गरेका छौँ।
तपाईँहरूलाई प्रष्ट थाहा भएको चिजमा पनि तपाईँहरूले अनुगमन गर्नै नपर्ने चिज छ।
हजुर,
पृथ्वी राजमार्ग बस सञ्चालक समितिले 30% भाडा बढाइरहेको छ यो अवस्थामा हो।
एकदमै हो, एकदमै हो,
हामीले पेट्रोल, हामीले डिजेल पाएनौँ, प्रशासनले हामीलाई डिजेल दिएन र हामी बाध्य भएर 30% हामी सेवा दिने नाममा उनीहरूले 30% भनिरहेछन्।
हो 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 हो
जहाँसम्म त्यो कुरा जायज पनि हुन सक्ला, तर नियमअनुसार 30% बढाउन मिल्छ मिल्दैन, उपभोक्ताको हितमा त्यो हुन्छ कि आउँदैन।
हो। बडा समय सन्दर्भको प्रश्न गर्नुभयो फेवा सन्दर्भमा, होइन? यो के भनेर भन्दा उहाँहरूले त्यो मूल्यवृद्धि गर्ने भनेको कानुन हातमा लिएको। हेर्नुहोस्, व्यवसायीले आफ्नो व्यवसायको आफैले मूल्य निर्धारण गर्न पाइँदैन। त्यो गर्नु भनेको गैर कानुनी काम हो। राज्यको कानुनलाई चाहिँ त्यो चाहिँ अवज्ञा गर्नु हो, प्रशासनलाई नटेरेको हो र राज्यलाई नटेरेको हो। त्यो चुनौती हो राज्यको लागि। म भन्छु स्थानीय प्रशासनलाई कारवाही गरेन भने स्थानीय प्रशासनको भूमिकामाथि पनि हामीले शङ्का गर्नुपर्ने हुन्छ। किनभने उहाँले कानुन हातमा लिनै सक्नुभयो। उहाँसँग दुईवटा अप्सन छ। एउटा अप्सन उहाँले चाहिँ उपभोक्तालाई सेवा दिनुपर्छ। दोस्रो अप्सन यदि उहाँले सेवा दिन सक्नु भएन भने उहाँले त्यो सेवा बन्द गर्नुपर्छ। उहाँले सेवा दिने या बन्द गर्ने त्यही मात्रै हो, उहाँले चाहिँ मूल्य निर्धारण गर्ने होइन। र यदि मूल्य निर्धारण गर्ने भए नेपालको आधिकारिक निकाय छ यातायात व्यवस्था विभाग, त्यो व्यवस्था यातायात व्यवस्था विभाग अन्तर्गत एउटा चाहिँ वैज्ञानिक भाडा दर निर्धारण समिति छ। इन्जिनियरिङ क्याम्पसको डिनको संयोजकत्वमा 9 सदस्यीय एउटा समिति छ। नेपाल राज्यको चाहिँ त्यसले चाहिँ भाडा निर्धारण गर्छ। त्योदेखि कोही कतैबाट भाडा निर्धारण गर्नु भनेको कानुन हातमा लिनु हो, देशको कानुनलाई चुनौती दिनु हो, होइन? ठिक छ, कालोबजारी चल्या होला, होइन? कालोबजारी चलेको छ भनेर कालोबजारीको शिकार उपभोक्तालाई बनाउन पाइँदैन र यो गैर कानुनी हो। उहाँले अविलम्ब फिर्ता गर्नुपर्छ। 2 दिन अगाडि यो विज्ञप्ति आएको छ, कार्यान्वयन चाहिँ भइसकेको छ कि छैन हामीलाई थाहा छैन। अब यसमा अनुगमन हुँदैछ। यदि त्यो अनुगमन गर्दा हामीले त्यो चाहिँ म तपाईँको मिडिया मार्फत म भन्छु, यदि अनुगमन गर्दा उहाँबाट त्यो थपिएको पैसा लिएको यदि चाहिँ देखिएछ भने उहाँ कारवाही भोग्न तयार हुनुपर्छ। यदि प्रशासनले त्यो कारवाही गर्दैन, राज्यले त्यो कारवाही गर्दैन भने त्यस पछाडिका कुराहरू अर्को स्टेप छ, त्यो पनि हामी गर्न तयार छौँ।
उपभोक्ता मञ्च कास्कीले त्यो खालको स्ट्यान्ड छोड्दैन, होइन?
छोड्दैन होइन, तयारी नै भइसकेको छ।
छोड्यो भन्ने हामीले सुन्नु पर्दैन, होइन?
र तपाईँलाई जानकारी पनि दिउँ, प्रशासनसँग पनि सल्लाह भइसकेको छ है। हामी चाहिँ सम्पूर्ण रूपमा तयारीका फर्ममा छौँ। उहाँले गर्नुभयो त हेर्नुहोस्, यो त अराजक हुन्छ बजार। यदि उहाँले 30% थप्नु भने यो सङ्कट त पृथ्वी राजमार्गलाई मात्रै आएको त होइन, यो सङ्कट त यत्र तत्र सर्वत्र सबै हो। त्यसो भए त चामलमा पनि त 30% बढ्ने होला, चिनीमा 30% बढ्ने होला, औषधिमा 30% बढ्ने होला, 20,000 प्रोडक्ट छन् सबैमा 30% बढाउने हो। यो समस्या उहाँको मात्रै हो। त्यो हुनाले सबैले दाउरामा पकाएर खाएका छन्, सबैले चाहिँ राष्ट्रियताको चाहिँ यो लागि चाहिँ के योगदान गरौँ भनेर त मान्छेहरू सहयोगै छन्। यस्तो अवस्थामा मलाई मात्रै समस्या पर्यो, हामीले मात्रै कालो बजारमा तेल किन्नु पर्यो भनेर भन्ने होइन। बरु सेवा दिन सक्नु भने बन्द गर्नुपर्छ, तर चाहिँ 30% थपेर त्यो चाहिँ गर्न पाइँदैन, पाइँदै पाइँदैन। यो गैर कानुनी काम हो, अविलम्ब फिर्ता गर्नुपर्छ, होइन भने कारवाहीको लागि तयार हुनु।